धर्मदर्शन समाचारमा यहाँहरूलाई स्वागत छ। डाक्टर उपेन्द्र देवकोटाको 7 दिनमा अन्त्येष्टि गर्ने पुरोहितलाई हिन्दू जागरण नेपालले कारवाही गरेको छ। हिन्दू जागरण नेपालले 3 दिन, 5 दिन र 7 दिन क्रियाको हल्ला फैलाउँदै समाजलाई दिग्भ्रमित तुल्याउँदै आएका समूह विरुद्ध सशक्त आवाज उठाइरहेको हिन्दू जागरण समाजका अध्यक्ष रामकृष्ण उपाध्यायले जानकारी गराउनुभयो। स्वर्गीय उपेन्द्र देवकोटाजीको अन्त्येष्टि क्रिया पनि 7 दिनमा सकेर नजिर तेर्स्याउन खोज्ने समूह विरुद्ध हिन्दू जागरणले खोजी कार्य जारी गरिरहेको थियो। यसै सिलसिलामा आज धुम्बाराही मन्दिर काठमाडौँमा देवकोटाको अन्त्येष्टि गराउने पुरोहितलाई बोलाएर स्पष्टीकरण लिएको छ। सो कार्यक्रमको सञ्चालन स्वयं रामकृष्ण उपाध्यायले गर्नुभएको थियो। सो कार्यक्रममा उपस्थित धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर श्री देवमणि भट्टराई, विश्व हिन्दू महासंघ कलङ्कीबाट अध्यक्ष श्री डाक्टर रामचन्द्र अधिकारी, सुदर्शन नेपाल, वाल्मीकि क्याम्पसका प्राध्यापक गुरुहरू ध्रुव लुइटेल, सागर थापाज्यू, केशव लुइटेल र देवेन्द्र लम्साल, नेपाल पुरोहित संघबाट लगायत विभिन्न महानुभावहरूको उपस्थिति थियो। 7 दिने क्रिया गराउने वासुदेव सापकोटाज्यूलाई स्पष्टीकरण तथा प्रश्नहरू गर्नुभएको थियो र उहाँले अन्तिममा अब आइन्दा परम्परागत अन्त्येष्टिभन्दा 13 दिनको अन्त्येष्टिभन्दा अतिरिक्त नयाँ परम्परा म स्वीकार गर्दिन, मबाट ठूलो गल्ती भयो, क्षमा चाहन्छु। अबदेखि जजमानहरूले भनेर उक्साइए पनि आइन्दादेखि म यस्तो कार्य गर्दिन भनेर सापकोटाले क्षमा माग्नु भएको थियो। अब आइन्दा कहीँ कतै पनि 3, 5 र 7 दिनमा क्रिया गर्नुपर्छ भनेर कसैले दबाब दिन खोजे र कुनै पुरोहित र पण्डितद्वारा गराइए सशक्त कारवाही गर्ने एम रामकृष्ण उपाध्यायले जानकारी गराउनुभयो।